त्यो केबुल कारमा सरकारको नेतृत्व गर्नेको नि ठुलै सेयर छ अरे, त्यसकारण जनता मारेर भए पनि बनाइ छाड्ने भन्ने मूर्खतातिर सरकार लागेको छ भन्ने देखिएको छ। पाथीभरा मुकुङलुङको मुद्दा एउटा सांस्कृतिक र भावनात्मक ऐतिहासिक मुद्दा हो। यसलाई बल प्रयोगद्वारा हल गर्ने दुस्साहस सरकारले नगरोस्। यदि बल प्रयोग गरेर सांस्कृतिक मुद्दालाई, पहिचानको मुद्दालाई, भावनाको मुद्दालाई, इतिहास र पौराणिकताका विषयलाई हल गर्न खोज्यो भने त्यो ठुलो दुर्भाग्य हुन्छ भनेको थिएँ मैले। र एउटा खबरदारी सभामा खबरदार बल प्रयोग नगर्नु, यसलाई संवाद र समझदारीको माध्यमबाट हामीले विन विन भन्छ, सबैलाई मान्ने हुने समझदारीको बाटो खोज्नुपर्छ। हामीले त्यत्रो युद्धलाई त शान्ति सम्झौतामा ल्याएर देशमा शान्ति कायम गर्न सक्यौँ भने पाथीभारा मुकुमलुङको विषय किन सकिँदैन भनेको थिएँ। तर पछि सरकार झन् पछि झन् बल प्रयोग गरेर आन्दोलनकारीहरूलाई चाहिँ टाउका फुटाएर बिचरा प्रहरी नचाहँदा नचाहँदै पनि सरकारले भनेपछि मान्नुपर्ने थुप्रै प्रहरी पनि घाइते हुने जो परिस्थिति यो सरकारले बनाएको छ, तपाईहरुले कतिको थाहा पाउनु भएको छ? मैले त सुनेको छु त्यो केबुल कारमा सरकारको नेतृत्व गर्नेको नि ठुलै सेयर छ अरे, त्यसकारण जनता मारेर भए पनि बनाइ छाड्ने भन्ने मूर्खतातिर सरकार लागेको छ भन्ने देखिएको छ। म भन्छु फेरि पनि त्यसलाई रोकेर संवाद र समझदारीबाट यो समस्याको समाधान गरियोस्। यदि त्यसो गरिँदैन भने मैले हिजो पनि भने आज पनि भन्छु, माओवादी आन्दोलनकारीको पक्षमा उभिनेछ र देशव्यापी आन्दोलनतिर जानेछ। हामी अझै पनि सरकारलाई खबरदारी मात्रै गरेका छौँ। सरकारले नसुने जस्तो गर्यो भने मलाई लाग्छ नेपाली जनता पूर्वदेखि पश्चिमसम्म, मलाई विश्वास छ, झापाबाट सुरु भएको हाम्रो अभियान आज मोरङ कानेपोखरी आइपुगेको छ। यो कञ्चनपुरसम्म जाँदा र अनि कर्णालीबाट फेरि ताप्लेजुङसम्म आउँदा नेपाल राष्ट्र एक हुनेछ, करोडौं नेपाली जनता फेरि सचेत र एकताबद्ध हुनेछ र जनताले जे चाह्यो नेपाल त्यही हुनेछ। अरू कुनै प्रतिक्रियावादी जाली फटाको पछि लाग्ने छैन।